तिमीले लगाउँदा सानो तिमीले मुरुक्कै बनाउँदा त्यति खोला तरौला। पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार। माथि पर्यो जालैमा बैठामा तालैमा, माथि पर्यो जालैमा बैठामा तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर। सानो तिमीले भुरुक्कै बनाउँदा पापी मन कसरी बुझौला।
धन्यवाद छ कार्यक्रम सञ्चालिका बहिनी। आजको यो एकदमै महत्त्वपूर्ण, यसै गरी विशेष अतिथिको रूपमा यस बगनासकाली गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण यस समुदायसँग आबद्ध हुनुभएका यहाँ मञ्चमा आमन्त्रित पाहुना अतिथिहरू र यो समाजको सबै उपस्थित महिला दिदीबहिनी दाजुभाइहरू, आज कुमाल समुदायकै मात्र होइन, सम्पूर्ण हिन्दूहरूकै महान चाडको यो चाड रहेको छ मकर सङ्क्रान्तिको। र विभिन्न ठाउँमा आफ्नै किसिमले आफ्नै संस्कृतिहरू झल्किने किसिमले चाहिँ यो माघी पर्व मनाउँदै आएको छ। मुख्य गरी यहाँहरूको समुदायमा यो हर्ष उल्लासको साथ मनाइराखेको यो अवसरमा म पनि यहाँ सहभागी हुन पाएको छु। म यहाँहरूलाई व्यक्तिगत तर्फबाट र सम्पूर्ण लायन्स क्लबको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको आजको दिनले हर्षोल्लास बढोस्, खुसी बढोस्, होइन, सधैँ सुस्वास्थ्यको कामना पनि म गर्न चाहन्छु। र यहाँहरूको यो सुन्दर गाउँमा सुन्दर यो प्रस्तुति हेर्न एकदमै लालायित भएर यहाँ आज हामी आइपुगेका छौँ। र यो अवसर पनि कसरी जुट्यो भन्दाखेरि हिजो मात्रै यहाँहरूको माझ हामी लायन्स क्लब अफ पाल्पा तानसेन, यो लायन्स क्लबहरू थुप्रै 16-17वटा तानसेन पाल्पामा भए तापनि हाम्रो लायन्स क्लबले चाहिँ यो गाउँठाउँको यहाँहरूको उन्नति प्रगति समृद्धिको लागि केही हातेमालो गरौँ भनेर हिजो मात्रै सानो भेटघाट कार्यक्रमहरू छलफलहरू अगाडि बढाएका छौँ। र त्यही अनुसार हिजो हामीले केही आर्थिक अलिकता सुधार पनि होस्, उन्नति पनि होस्, जो अलिकता कमजोर हुनुहुन्छ यहाँहरू मध्येबाटै उहाँहरूलाई यो अलिकता कुखुरा क्वाइलरहरूको चल्ला पनि वितरण गर्ने अवसर पाएका थियौँ। यहाँहरूले सहर्ष स्वीकार्नुभयो र त्यसको माध्यमबाट यहाँहरूको केही आर्थिक लाभ भयो भने यो एउटा कर्म नै हुनेछ कि एउटा धर्म नै हुनेछ भन्ने मलाई लाग्छ। र यसै गरी भविष्यमा पनि यहाँहरू सँगसँगै यहाँको यो कला संस्कृति जसरी यो रहेको छ, यो धेरै ठुलो सम्पत्ति हो यहाँहरूको र यसलाई हामीले बचाइराख्नुपर्छ है, यसलाई बचाइराख्नुपर्छ। र बचाइराख्नुको लागि विभिन्न तरिकाबाट विभिन्न कार्यक्रमहरूको माध्यमबाट यसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमध्ये चाहिँ एउटा होमस्टे कार्यक्रम है, घरबास कार्यक्रमहरू हामीले सुनिराखेका छौँ, जानिराखेका छौँ। धेरै ठाउँमा यी पाल्पामा पनि धेरै ठाउँमा हुँदै आइराखेको छ, होइन। त्यसै गरी यो कुमाल समुदायको यहाँहरूको सबैभन्दा सुन्दर पक्ष जुन कला संस्कृति, यहाँहरूको आफ्नै भाषा वेशभूषा छ र सँगसँगै यहाँहरूको आफ्नै पेसा पारम्परिक जुन उत्पादन गर्नुहुन्छ यहाँहरूले माटाका भाँडाहरू यति महत्त्वपूर्ण छ। यसलाई पनि जोगाइराख्न, यसको व्यवसायीकरणको लागि, यसको बजार व्यवस्थापनको लागि पनि हामी यहाँहरूमाझ चाहिँ सहकार्य गर्नेछौँ भन्दै म यहाँहरूलाई यो रमाइलो कार्यक्रममा आनन्दले यो मनोरञ्जन गर्नु हुनेछ र भन्दै फेरि पनि म शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आमाहरूले यो नृत्य देख्नु भएको छैन। मोबाइल चलाउनेहरूले त सायद मोबाइलमा पनि टिकटकमा अथवा युट्युबमा देखिसक्नु भएको छ होला, तर अरू हाम्रा बुवा आमाहरूले चाहिँ
हाम्रा कला र संस्कृतिलाई उहाँहरूले देश विदेश पुर्याउनुहुनेछ, त्यो नै एउटा ठुलो कुरा हुनेछ। सँगसँगै हामीले उत्पादन गरिरहेका भाँडाकुँडाहरू उहाँले खरिद गरेर लग्नुभयो भने हाम्रो व्यवसाय पनि अगाडि बढ्नेछ। सँगसँगै हामीले हाम्रा यहाँ हरेक खाली बारीमा कृषिहरू कार्यक्रम गरेर सागसब्जी लगायत अन्य कार्यक्रम, पेसाहरू अगाडेर अगाडि बढियो भने यही सामानहरू उहाँहरूलाई यही परिकास बनाएर खुवाउन सकियो भने अन्य अरू हामी सम्पूर्णलाई पनि फाइदा हुनेछ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ केही फेरि छलफल गरेर तत्कालै हुने कुरा होइन। यो होमस्टे भन्ने कुरा, होमस्टे भन्ने अलिकति हामी नाम सुनेका छौँ।
स्याङ्जाका सिउबारी लगायत घान्द्रुक के के ठाउँ भनेर हामीले सुनेको छौँ। बिस्तारै हाम्रो पाल्पा जिल्लाहरू पनि सुनिरहेका छौँ र तर हाम्रो समुदायको लागि चाहिँ यो नौलो विषय हो। तत्कालै यो हामीमा एउटा के हो के हो भन्ने एउटा सोच अहिलेसम्म भइरहेको छ र यसलाई चाहिँ अलिकति छलफल गरेर अगाडि लगियो भने निकट भविष्यमा अवश्य नै हामी यो कार्यक्रम पनि सफल हुनेछौँ भन्ने एउटा विश्वास पनि लिएको छु। र यस कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू लायन्स क्लबका साथीहरू सँगसँगै वडा कार्यालय पनि तपाईँहरूसँग हातमा हात बढाएर अगाडि बढ्नेछ र एक दिन अवश्य नै तपाईँहरूको ठाउँमा यस कार्यक्रम पनि हुनेछ भन्ने एउटा अपेक्षा पनि लिएको छु। र धेरै